सम्पूर्ण प्रिय भक्तहरूमा राधे राधे। एउटा मिठो बहुत प्यारो काम लाग्ने दृष्टान्त म यहाँहरूलाई सुनाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला अन्तिमसम्म, भिडियो बहुत काम लाग्नेछ, छोटो छ। यो बुढी माताजीले आँगनमा केही खोज्दै रहेछन्। एकजना बाबाजी सन्त महात्मा पुग्नु भएछ। सोध्नुभयो, माताजी के खोज्दै हुनुहुन्छ? मेरो सुई हरायो, सियो हरायो, त्यो सियो खोज्दैछु। कहाँ हरायो सियो? हराएको त कुटीभित्र हो, तर कुटीभित्र अँधेरो छ, मटतेल छैन बत्ती बाल्नको लागि, त्यो भएर यो आँगनमा चाहिँ पल्लो घरको उज्यालो आइरहेछ, उज्यालो ठाउँमा खोज्नु पर्ने भनेर सियो खोज्दैछु भन्नुभएछ। सन्त मुस्कुराउनु भएछ, आमा अरे जहाँ सियो हराएको हो त्यहाँ खोज्यो भने पो भेटिन्छ त, उज्यालो कहाँ छ त्यहाँ गएर खोजेर के हराएको वस्तु भेटिन्छ त? भेटिँदैन। सज्जन, यो एउटा प्रतीकात्मक कथा हो। यसको मूल कुरा के हो भने भगवान त आफूभित्रै छन् रे, भगवान त हामीभित्र निहित हुनुहुन्छ रे। हाम्रो भावनामा, हाम्रो भक्तिमा, हाम्रो स्मृतिमा, हाम्रो कल्पनामा, हाम्रो विश्वासमा, दृढतामा, निश्चयतामा भगवानभित्र हुनुहुन्छ रे। बाहिर खोज्दा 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 कहाँ छन् भगवान, यहाँ छन् कि त्यहाँ छन् कि पल्लो डाँडामा छन् कि पल्लो मन्दिरमा छन् कि भन्दा भन्दै जीवन बित्छ, मानव जीवन सकिन्छ, तर भगवानलाई भेटिन्न। अतः अन्तःकरणको शुद्धि, बुद्धिको शुद्धि, मनको शुद्धि, विचारको शुद्धि, भावनाको शुद्धि र दृढ भक्तिद्वारा दृढ निश्चयतापूर्वक भगवत चिन्तन गर्यो भने आफूभित्रबाट नै भगवान प्रकटित हुनुहुन्छ। हरेक व्यक्ति व्यक्तिमा त्यो सामर्थ्य छ कि हामीले भगवानलाई पाउन सकौँ। वेद, पुराण, उपनिषद, शास्त्र, धर्म ग्रन्थ, तीर्थहरू, मन्दिरहरू, यी सबै हाम्रो भावनालाई, हाम्रो भक्तिलाई, हाम्रो विचारलाई जागृत गराउने माध्यम हुन्। यदि शास्त्र, तीर्थयात्रा, कथा प्रवचन श्रवणले पनि हाम्रो भक्ति भावना जागृत हुँदैन भने हाम्रो भित्रको अध्यात्म ज्योति निभेको छ भन्ने बुझ्नुपर्दछ। प्रिय बन्धुहरू, दृष्टान्त कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एउटा धार्मिक प्रश्न म सोध्नेछु। धार्मिक प्रश्नको सही उत्तर दिने व्यक्तिहरूलाई हामी धन्यवाद र पुरस्कार पनि प्रदान गर्नेछौँ। आफ्नो बुद्धि खियाउनुहोला। धार्मिक प्रश्न मैले महाभारतबाट यहाँहरूलाई सोध्नेछु, सही उत्तर यहाँहरूले कमेन्टमा गएर दिनुहोला है त। महाभारतमा वृकोदर कसको नाम थियो? महाभारतमा वृकोदर कसको नाम थियो? श्रीकृष्णको, जरासन्धको, भीमसेनको अथवा बलरामको? सही उत्तर यहाँहरूले कमेन्टमा अवश्य दिनुहोला। सही उत्तर दिने मध्ये एकलाई हामीले गोला प्रथाद्वारा विजयी घोषणा गर्नेछौँ र भगवद् गीता लगायतका थुप्रै उपहारहरू प्रदान पनि गर्नेछौँ। अर्को पनि प्रश्न म यहाँहरूलाई गर्छु, प्रश्नको सही उत्तर दिनुहोला। महाभारतमा गुडाकेश कसको नाम थियो? बलरामको, युधिष्ठिरको, अर्जुनको अथवा श्रीकृष्णको? सही उत्तर यहाँहरूले कमेन्ट सेक्सनमा गएर दिनुहोला। यहाँहरूको जीवन मङ्गलमय होस्, दिन सुखमय होस्, भगवत कृपामय होस्, सुमिरनमय होस्। भगवानसँग मङ्गलमय प्रार्थना गर्दछु। हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभयो छैन? छैन भने नेपालको सुप्रसिद्ध टेलिभिजन, धार्मिक टेलिभिजन, सबैले मन पराउनु हुने टेलिभिजन दीप टेलिभिजन नामको युट्युबलाई सब्सक्राइब गर्नुहोला र ईश्वर कृष्ण महाराज यानि कि मेरो नाममा रहेको युट्युबलाई पनि सब्सक्राइब गरेर हाम्रो परिवारमा आज नै जोडिनुहोला। सबैको जय जय होस्, कल्याण होस्।